यतिखेर सबैजना सचेत रहन, सजग रहन आग्रह गर्छु। प्राकृतिक विपत्तिसँग केही पनि लाग्दैन। नदी नालाको छेउछाउमा बसोबास गर्नुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँलाई सचेत रहन आग्रह गर्छु। नारायणीको बहाव पनि बढ्दैछ भन्ने सूचना नेपाल प्रहरीका तर्फबाट त्यहाँ जारी गरिएको छ। विभिन्न ठाउँमा राजमार्गहरू अवरुद्ध छन्, सडकहरू अवरुद्ध छ, सडकहरू भत्किएको छ, गाडीहरू खसेका छन्, पहिरोहरू गएको छ। यो बेलामा एकदमै सावधानीपूर्वक तपाईँहरूलाई यात्रै गर्न छ, जानै छ भने एकदमै सावधानी भएर जानुहोला। यदि जानु नपर्ने हो भने यतिखेर यात्रा नगरिदिन आग्रह गर्छु। एकदमै सचेत रहने, सजग रहने बेला हो। हामीले यतिखेर मजाक सम्झ्यौँ भने के हुन्छ? जीवनभन्दा ठुलो कुरा, आफ्नो शरीरभन्दा ठुलो कुरा के हुन सक्छ? त्यस कारणले म बिन्ती गर्न आएको छु, कोही यतिखेर यात्रा नगरिदिनु होला। गर्नै पर्ने छ भने बुझेर यात्रा या बाटोको अवस्था के छ बुझेर मात्रै हजुरले यात्रा गर्न आग्रह गर्छु। स्वस्थ रहौँ, सजग रहौँ, सचेत रहौँ र बाटोमा कोही अल्पत्र पर्न सक्नुहुनेछ। राजमार्ग छेउछाउमा बसोबास गर्नुहुन्छ होला, गाडीहरू रोकिएर जाममा परेर उहाँहरू अल्पत्र परेको खण्डमा सहजीकरण गरिदिउँ। यही बहानामा आज व्यापार गर्ने नाममा कति धेरै ठगिएका घटनाहरू आएका छन्। एउटा खाना 200 रुपियाँ पर्ने खानालाई पनि जाममा परेको बेलामा 500 1000 रुपियाँ लिइन्छ। एउटा पानीको बोतल पनि आज 20 रुपियाँ, 15 रुपियाँ, 12.5 13 रुपियाँ पर्ने पानीको बोतललाई आज जामका बेलामा हामी 100 रुपियाँ लिन्छौँ। एउटा चाउचाउ बा 20 15 20 रुपियाँ पर्ने चाउचाउलाई जामको बेलामा 100 रुपियाँ लिइदिन्छौँ। के मानवता हो? लुट्ने कि सेवा गर्ने? यो सेवा गर्ने समय हो। यतिखेर सकिन्छ दिउँ, सकिन्न भने जति मूल्य हो त्यतिमा थोरै आफूले नाफा राखेर दिएर एउटा असल नागरिक बनाऊ। धेरै लुटेका घटनाहरू, ठगेका घटनाहरू, राजमार्गमा जाममा परेका नागरिकलाई लुटेका ठगेका घटनाहरू धेरै सुनिन्छन्। यो यस्तो नहोस्। यो लामो झरी छ, 3 दिनसम्म भनिएको छ, 18, 19, 20 गतेसम्म भनिएको छ। धेरै राजमार्गहरू बन्द गरिएको छ, काठमाडौँ आउने गाडीहरू बन्द गरिएको छ। त्यस कारणले यतिखेर सबैले मानवता प्रकट गरेर नेपाली समाज, नेपाली आज विपत्तिमा छौँ, दुःखमा छौँ, यो बेलामा एउटा असल नागरिक बन्न म सबैलाई आग्रह गर्दछु। आशा छ हामीले पनि हाम्रा तर्फबाट कसरी सम्भव छ सहयोग गर्नेछौँ। हजुरहरू कुनै ठाउँमा अल्पत्र पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो, सहजीकरण गर्न के गर्ने होला भनेर सोच्नु भएको छ भने स्वयं मेरो नम्बर 9855054341 नम्बरको वाट्सएपमा म्यासेज गर्नुहोला। हजुरहरू कहीँ अल्पत्र परेको भए सहजीकरण गर्न, कहीँ कसैलाई भनिदिनु पर्ने खण्डमा हामीले एउटा सहजीकरणको एउटा पात्र बन्नेछौँ, एउटा माध्यम बन्नेछौँ, मानवताको एउटा म्यासेज नेपाली सोसाइटीलाई दिने प्रयत्न गर्नेछौँ। यो म्यासेज सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।